फोन गरेर राडी रन्डी मुखभरिको जे पाए त्यही बोलेको छ, के को लागि?
यो बच्चाहरूको लागि यति गरेको छु कि मैले, तर किन देख्दैनन् कि मान्छेले? म
होइन हो,
जसले पनि खान्छ अहिले हेर्नु न, जसले पनि खान्छ रक्सी त जडिया भनेर हुन्छ त सबैजनालाई।
बन्द, सहयोगको पुरै बन्द।
फोनै नगर्ने।
मलाई र मेरो परिवारलाई हामीलाई नराम्रो भन्ने मान्छेले भगवान्ले कहाँ जतासुकैको बाटो थुनिदिउन्, तिनीहरूको कहिले भलो नहोस्।
देखाए पनि तपाईँलाई लाग्यो कति भिडियो देखाउँछ, नदेखाएपछि यिनीहरूले त केही पनि गरेन, यिनीहरूले त उल्टो लुटेर खाइदिएछन् यिनीहरूको पैसा भनेर भन्नुहुन्छ।
राम्रो होस् भन्ने मान्छेहरूको एकदम नराम्रो गर्नुहुन्छ, तपाईँहरूलाई कस्तो नराम्रो होस्। मैले चक्लेट ल्याइदिनु भनेर कति भन्छु हो कि होइन दाइ? मैले आजसम्म मेरो बाबुआमालाई मलाई यो चक्लेट खान मन लाग्यो ल्याइदिनु भनेर आजसम्म भनेको छुइनँ। म मेरो
कुरा आफूले नखाएर पनि त्यत्र दुईटा दुईटा छोरा हुँदा पनि, गाउँमा बाटोको घर हुँदा पनि सिम्पेथीको लागि कहिल्यै पनि रुँदिनँ र केही काम पनि म सिम्पेथीको लागि गर्दिनँ। बरु
नानी 2 महिनाको भाडा भयो, मैले अस्तिको 1 महिनाको भाडा दिएँ, यो अर्को महिनाको भाडा, यो देखाउनको लागि होइन। फेरि तपाईँहरूले भन्न चाहेको यो बच्चाहरूलाई पुग्यो नहेर भन्न खोजेको हो।
तिमीहरूको भएको पनि सबै पानी बगेर खोलामा पानी बगेर गएको जत्तिकै जाओस् तिमीहरूको।
सम्भवतः मुनाको स्कुलको किताब, कपी, ड्रेस अनि जुत्ता लगभग लगभग सबै मेरो पैसाले किनिदिएको छ। यो उर्मिलाको परिवारलाई पनि छोडिदिन्छौँ, योभन्दा अरू व्यक्तिहरू छन् सबैलाई छोडिदिन्छौँ हामी।
मेरो भाइ बहिनीलाई संस्था पठाए त मेरो खुसीले पठाए, तपाईँहरूलाई किन टाउको दुख्यो?
तिमीहरू हामीसँग खुसी छौ कि छैनौ? यो कुरो पहिलोचोटि भन त, तिमीहरू हामीसँग खुसी छौ छैनौ? पैसा आफ्नो सकिसकी अरूलाई गर्ने अनि गाली चाहिँ हामीले खाने।
जोइ टिङ्ग्रे हजुरलाई, जोइ टिङ्ग्रे
यो कुरो हामीले कतिको सत्य बोलेको छौँ कतिको झुट बोलेको छौँ भन्ने कुरो कि मलाई थाहा छ कि माथिलाई थाहा छ कि जसलाई हामीले गरेको छौँ त्यो व्यक्तिलाई मात्रै थाहा छ। नमस्कार, हिमेश मेगा अफिसियल युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। म हिमेश।
म मेगा।
म उर्मिला रिजाल।
म मुना।
ओके, सम्पूर्णलाई फेरि पनि एकमुष्टमा स्वागत छ है। हिजोको भिडियो तपाईँले सम्पूर्णले हेर्नु पनि भयो होला, धेरै कुराहरू देख्नु पनि भयो र धेरै कुराहरू बुझ्नु पनि भएको छ। सम्भवतः हिमेश मेगाले गरेका कामहरू के कस्ता छन् भनेर नियमित दर्शक महानुभावहरूले सम्पूर्ण कुरा देख्नु भएको छ र एउटा कुरो पनि हामीले तपाईँहरूबाट लुकाएका पनि छैनौँ। जे छ त्यही हामीले देखाएका छौँ, जे देखाउनु पर्ने छ त्यही मात्रै देखाएका छौँ, त्योभन्दा एक्स्ट्रा अथवा बनावटी रूपमा कुनै पनि देखाएका छैनौँ। यहाँसम्म कि अहिले धेरै आरोप र प्रत्यारोप लागिराख्दा पनि त ती आरोप र ती प्रत्यारोप भनेको सम्पूर्णले लगाउँदा चाहिँ हामीलाई धेरै दुःख लाग्थ्यो, तर कतिपयले लगाउँदा कता कता मन कटक्क भन्ने खाँदो रहेछ। किनभने गरिरहेका छौँ, आफूले सक्ने, आफूले आफ्नो गच्छले, आफ्नो दक्षले, क्षमताले भ्याएसम्मका हरेक कुराहरू गरिरहँदा तर तपाईँहरूको मनमा भने कहिले पनि सन्तुष्ट अथवा तृप्त प्रदान गर्न सकेनौँ हामीले। किन होला? हामीमा नै केही कमी कमजोरी छ कि, अथवा हामीले नै धेरै माया गर्छौँ कि, अथवा हामी नै धेरै नजिक हुन खोज्छौँ कि, अथवा हामीले सबै उहाँहरूको अथवा हामीले हेर्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको सम्पूर्ण दुःख र पीडालाई हामी पार गर्छौँ भनेर अगाडि बढ्छौँ, त्यही नै हाम्रो गल्ती हो कि, त्यो भने थाहा छैन। तर धेरै कुराहरू आइरहँदाखेरि सबैभन्दा पहिलो कुरा म निकाल्न चाहन्छु उर्मिला रिजाल र उर्मिला रिजालको परिवारको। लगभग लगभग 2 वर्षको अवधिसम्म उर्मिला रिजालको फ्यामिली हाम्रो फ्यामिलीसँगै एउटै फ्यामिली भएर बसेको तपाईँहरूले देख्नु भएको छ। तर यसमा पनि अझै तपाईँहरूको चित्त नबुझेको रहेछ कतिपयको त। मलाई अहिले बल्ल थाहा हुँदैछ कि तपाईँहरूले यतिसम्मको आरोप लगाउनु हुँदो रहेछ, यतिसम्मको कुराहरू भन्नुहुँदो रहेछ भन्ने कुरो बल्ल आज आएर थाहा भएको छ। हामीले त यो परिवारलाई घरमा अझै घर खर्च चलाउन, घर चलाउनुको लागि सजिलो होस् भनेर दुईजना साना भाइ र बहिनीलाई लगेर संस्थामा राख्यौँ, तर संस्थामा राख्नु पछाडिको अर्थ भने तपाईँले अनर्थ अर्थ लगाइदिनु भयो त्यो विषयमा। र धेरै अन्य कुराहरू छन्, त्यसको बारेमा म एक एक पुष्टि गर्नेछु र आज अरू पनि कुराकानी छन्, ती सबैलाई म देखाउनेछु। सुरुमा मैले सोध्न चाहेको तपाईँले भन्नुभएको है, उर्मिलाको पैसा चाहिँ हामीले कति खायौँ र उर्मिलाले हामीलाई कति दिए पैसा अहिलेसम्म?
तपाईँहरूलाई पैसा दिएको छैन,
दिस रे त तैँले अब कति धेरै दिस, कति धेरै खायौँ रे हामीले तेरो पैसा भन्ने कुरो आयो होइन। कति चाहिँ लाउनु दाइ दिदी भनेर दिएकी थिइस् अथवा हामीले तँलाई नदेखाइकन कति खायौँ होला?
दिएको छैन, मैले पनि दिएको छैन, तपाईँहरूले पनि पैसा खानु भएको छैन।
खाएको छैन।
छैन।
अनि त्यसपछि
जति पैसा आए पनि हाम्रो लागि आएको पैसा त सबै हामीलाई नै दिनुहुन्छ दाइ।
भिडियो बनाएरै दिया।
भिडियो बनाएर
भिडियो, हरेकको भिडियो फेरि कुनै पनि सम्भवतः अहिलेसम्म तिमीहरूलाई सहयोग आएको मध्येको भिडियो के अरे सहयोग आएको पैसाको भिडियो हामीले सबै भिडियो बनाएको छौँ हो।
भिडियो बनाएर पनि दिनुभएको छ।
अनि कतिपय त्यो सहयोग पठाउने व्यक्ति उर्मिलासँग पनि कन्ट्याक्टमा हुनुहुन्छ होइन?
फोन गराएर पनि
फोन गराएर पनि, भिडियो कल गराएर पनि, यी पैसा गिनेर भए पनि त्यसरी पनि दिएको छ कतिपय कुराहरू।
दिनुभएको छ।
अनि अब अर्को कुरा, मैले अहिलेसम्म उर्मिलालाई कति पैसा दिएँ होला त हामीले?
दिनुभएको छ,
सहयोगभन्दा अलग
धेरै नै दिनुभएको छ, हिसाब गरेर साध्यै लाग्दैन मलाई त।
अनि किन भन्नुहुन्छ त उहाँहरूले चाहिँ?
अब उहाँहरूले आएर देखेको छैन, अर्काको कुरा किन काट्नु हो?
अनि हामीले तिमीहरूको लागि राम्रो सोच्न पाउने नपाउने?
त्यो त अब पाउने नि, अब छोराछोरी जस्तै गरेर बसेको छ, दाइ दिदी बहिनी भएर बसेको छ, अनि आफ्नो परिवार भनेर बसेपछि आफ्नो परिवारको भविष्यको बारेमा राम्रो सोच्नु त राम्रो कुरा हो नि, होइन दिदी?
एकदमै। अनि अर्को कुरा म सरसर्ती कुराहरूलाई प्रश्न पार्न चाहन्छु। पहिला सुरुमा मनिष र सलिनालाई उहाँ राख्नुको पछाडिको कारण पनि अर्कै छ अरे। तिमीहरूको पैसा सबै सकियो अनि खाना नसकेर अनि संस्थामा लगेर राखिदिएको अरे। सहयोग पैसा हामीले खाएर अनि त्यो पैसा तिमीहरूलाई नदिएर अनि सलिना र मनिषलाई लगेर संस्थामा राखिदिएको अरे, हो?
त्यो होइन,
के भएको थियो यसको बारेमा विस्तृत सुरुदेखि अन्तिमसम्म कुरो भन् त उर्मिला पहिला।
राख्नलाई मेरो भाइ बहिनीलाई मैले घरमा राख्न सक्थेँ पनि, मैले काम गरेर मेरो भाइ बहिनीलाई पढाउन पनि सक्थेँ। के कारण भयो भने अब म सानो, मभन्दा मुनिको सबैजना स्कुल जान्छन् अनि म काममा जान्छु।
राख्न यता आऊ,
मलाई चाहिँ अरूको भन्दा नि मेरो भाइको एकदम धेरै टेन्सन हुन्छ। अनि एकचोटि झन्डै बाइकले पनि हानेको थियो के, अनि त्यही भएर अब म बिहान काममा गएपछि दिउँसभरि काममा हुन्छु, टेन्सन हुन्छ, ओ मेरो भाइ यस्तो चकचके छ, केही हुने हो कि, केही भयो कि भनेर टेन्सन हुन्छ।
बस छोडिदिन्छु।
अनि त्यही कारणले नै मैले मेरो भाइ बहिनीलाई मदेखि टाढा राख्नुको कारण पठाउन, तपाईँहरूले भन्नुभएको छ उर्मिलालाई भाइ बहिनी पठाउन मन थिएन, हिमेश र मेघाले कर लगाएर पठाएको भन्नुभएको छ, त्यो होइन। किनभने मेरो भाइ बहिनीलाई मेरो इच्छाले, मेरो चाहनाले मेरो भाइ बहिनीलाई मदेखि टाढा राखेको, उनीहरूको भविष्य राम्रो होस्, उनीहरूको म जस्तो मसँगै बसेर राम्रोसित अब मसँगै बसे पनि उनीहरूले पढ्छन् स्कुलमा होइन, केही कुरा नआएको मलाई सोध्छन्, म पढेको छैन। त्यही कारणले उता भयो भने, संस्थामा भयो भने सबैजना बुझ्ने हुन्छन्, सबैजना ठुलो ठुलो मान्छेहरू पनि हुन्छन् पढे लेखेको, उनीहरूले सिकाउँछन् आफ्नो घर। अनि मेरो परिवारमा त पढेको माइली बहिनी मात्रै छ, तिनीहरू तिनजना मात्रै पढेको हो। त्यति घर परिवारमा राम्रो नभएर भाइ बहिनीको टेन्सन भएर अलि मदेखि टाढा बस्यो भने बेला बेलामा भेट्न जान पनि पाउँछु, अनि उनीहरूको भविष्य पनि राम्रो हुन्छ भनेर उनीहरूको तपाईँहरूले अहिलेको सोच्नुभयो होला, एक दुई वर्षको लागि मैले बाँचुन्जेलको भविष्य सम्झेर तिनीहरूलाई मदेखि टाढा पठाएको संस्थामा।
अनि अर्को कुरो भनेको उर्मिलाले काम गरिरहेको थिए, उर्मिलाले काम गरेर खान्थ्यो होला, हिमेश र मेघाले कुरै कुरामा अल्झाएर बिउजाएर उसलाई काम गर्न नै लगाएनन्, कामै गर्न दिएनन्, खानै दिएनन् रे, हामीले तँलाई कामै गर्न दिएनौँ अथवा काम गरेर खानै दिएनौँ भनेर भन्नुहुन्छ।
गरेर खानै दिएन।
होइन, मैले काम नगरे होइन, मैले गार्मेन्टमा काम गरेको थिएँ कपडा सिलाउने ठाउँमा। लकडाउन भएर त्यो कम्पनी बन्द भएको थियो, अनि त्यही कारणले म नगएको त्यहाँनिर। अनि अहिले अनि उहाँहरूले सरहरूले भन्नुभएको थियो मलाई, हामी काम भयो भने फोन गरेर बोलाउँछु, तिमी घरमा बस भन्नुभएको थियो। अनि उहाँहरूले फोन गरेर बोलाउनु भएन, अनि त्यही कारणले म काममा गएको छैन।
ओके, अब यो भनिरहँदाखेरि कामको कुरो गरिरहँदा बरु उर्मिलाले म काम गर्नुपर्छ नभन्दा पनि हामीले नै भन्थ्यौँ अब उर्मिला काम गर्नुपर्छ है।
उर्मिला आफैलाई सोध्नु न, हामीले भन्थ्यौँ कि भन्थ्यौँ।
अब यो कुरो पनि आउँछ, यो पनि उर्मिलाले आफैले भन्छ, मैले भन्दा फेरि मिलाएर भन्यो भनेर भन्नुहुन्छ भने उसैले ल ल भन् त यो कुरो के थियो, हामीले के के भन्थ्यौँ अथवा तैँले के के गर्थिस् कामको कुरामा के?
हामीले हजुरले भन्दा मैले धेरै भन्थेँ, आफ्नै गर्नुपर्छ उर्मिला भनेर,
कामको कुरामा त दाईहरूले धेरै जस्तो उर्मिला काम गर राम्रोसित होइन, अरूले दिएको भरमा नपर काम गर भन्दै हुनुहुन्थ्यो।
अरूले दिए पनि काम गर भन्थेँ मैले त।
अहिले चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ अब यहाँनिर सबैजनाले पढे लेखेको मान्छेले मात्रै राम्रो काम पाउँदो रहेछन्। म त्यति बुझेको छैन, मैले अनि बाहिर त्यति अरू काम गरेको छैन, त्यही कारणले नै हो मैले काम नगरेको।
ओके, अब भन्ने हो भने खासमा तपाईँलाई थाहा छैन, अहिले अब पैसा उसको आउन बन्द भइसकेपछि 2 महिनाको भाडा खप्टिएको छ है। र अर्को कुरो, कहिले पनि हामीले भिडियो बनाएर उनीहरूको लागि भाडा तिर्दिनु, पैसा दिनुहोस्, पठाइदिनुहोस्, उनीहरूलाई कपडा किन्ने छ, स्कुल ड्रेस किन्नु छ, किताब किन्नु छ, पैसा दिनुहोस् भनेर कहिले पनि भन्थेनौँ है।
हामीले चाहिँ उताबाट यस्तो रे बाबा, उताबाट पैसा आउन बन्द भयो अरे, अनि हामीले फेरि मागेको रे बाबा, उनीहरूको लागि हामीले फेरि मागेको रे क्या, पैसा दिन्छन् कि कसैले भनेर चाहिँ त्यो भिडियो बनाएको रे।
यो कदाचित कहिले पनि यो नसोच्नु होला, कसम हुन् भन्दाखेरि तपाईँले भन्नुहुन्छ होला 2 महिनाको भाडा, 3 महिनाको भाडा खप्टिएको थियो, 1 महिनाको भाडा लगभग 3-4 दिन अगाडि मैले दिएँ है।
एक हप्ता अगाडि अस्ति शनिबार।
यदि तपाईँहरू भन्नुहुन्छ हरेकको भिडियो बनाउनु किन बनाउनु पर्यो, हरेकको भिडियो किन बनाउनु पर्यो भनेर भन्नुहुन्छ है। नबनाएर दियौँ हामीले भाडा, योभन्दा अगाडिको महिनाको भाडा दिएकै हो, 3-4 दिन मात्रै भयो दिएको है। त्यसको भिडियो बनाएनौँ, तर बनाएको छ सानो, तर त्यसमा हामीले केही कुनै कुरा खुलाएको छैनौँ है, त्यो कुरा के पनि खुलाएको छैन।
के हो के हो भनेर केही भनेकै छैन।
तर देखाए पनि तपाईँलाई लाग्यो कति भिडियो देखाउँछ, नदेखाएपछि यिनीहरूले त केही पनि गरेन, यिनीहरूले त उल्टो लुटेर खाइदिएछन् यिनीहरूको पैसा भनेर भन्नुहुन्छ भने। अनि आज पनि यो तपाईँलाई देखाउनको लागि मात्रै होइन है, सम्भवतः मुनाको स्कुलको किताब, कपी, ड्रेस अनि जुत्ता लगभग लगभग सबै मेरो पैसाले किनिदिएको छ, हो कि होइन?
अस्ति पनि ड्रेस किन्ला भनेर
हो।
ड्रेस मैले दिएको, जुत्ता किनेर यहीँ लिएको हो, किताब अनि कपीहरू सबै हाम्रो थ्रुबाट नै आएको हो।
1000 रुपियाँ दिएको, पाइएन त्यो हाम्रो गल्ती
केही किन्नु परेको छ अहिलेको पढेबाट त अनि एउटा कपी पेन्सिल किन्नु परेको छ?
छैन, धेरै धेरै भइसक्यो।
केही छैन।
अब किनिदिने भनेको मैले नै हो, धेरै भइसक्यो अहिलेसम्म। दाईहरूबाट आएको कापी कलमहरू अहिलेसम्म 2-3 दर्जन छ होला, किन्न परेको छैन मैले चाहिँ, धेरै भइसक्यो।
हामीलाई रहर
अझ मैले अस्ति यसको त्यो ड्रेस सेतो 3 जोड रहेछ, अब 4जना भएकोमा सेतो नलगा मुना भने हो कि होइन मुना? मैले म एउटा ट्र्याक सुट किन, त्यो पैसा त म दिइहाल्छु, त्यो कपी कलम छैन भने भन भने हो कि नै?
ट्र्याक सुट
तँलाई भने कि नै? भन त, बोल। अब फेरि म बोल्यो भने
भन त हो कि होइन? हो।
दिदीले यसै भन्नुभएको थियो अनि मलाई पैसा पनि दिनुभएको थियो, अनि नपाएर मैले दिदीलाई पैसा ल्याएर फिर्ता दिएको थिएँ।
फेरि यसले बढी। अस्ति जाँदा नि मैले भने नि तँलाई सेतो ड्रेस किन्न पर्दैन, किन किन्नु त्यो 4जना विद्यार्थी भएको स्कुलमा किन किन्नु पर्यो, बरु एउटा ड्रेस किन पैसा म दिउँला भने तैँले सुने सुनेन?
उता
भन मलाई भनेको थिएँ मैले, भनेको थिएँ थिएन अस्ति जाँदा के जस दिएनन् के कसै के गर्ने क्या, म त वाक्कै लागिसक्यो भने जसै नदिँदा त क्या।
अब अर्को कुरो भनेको उर्मिला र अब तिमीहरू हो
मैले नि मेरो बच्चा भाइ बहिनी जस्तै गर्छु है, जसै दिँदैन भने टाउको दुख्छ भने फ्रस्ट्रेसन टर्चर हुन्छ भने बुढो। आफ्नो गोजीको पैसा पनि दसैँ आयो तिहार आयो हामीलाई 500 1000 200 रुपियाँ ला तिहार भाग भनेर दिन जरुरत थियो बुढो?
हुन्छ
थिएन नि, टिका नलाएपछि थियो थियो त भन त उर्मिला, थियो त।
थिएन थिएन, हामी गइहाल्थ्यौँ उतैतिर, हामी रमाइहाल्थ्यौँ, तिमीहरूले भन्ने पनि मौका पाउँथेन, ए दाइ दिदीहरू उता जानुभएको थियो दिनु भएन होला भनेर चुपचापसँग बस्थ्यो होला। तर हामीलाई जरुरत थियो त जाँदाखेरि ल जाँदैछौँ, ल तँलाई यो भाग तेरो, तेरो भाग यो, तेरो भाग यो भनेर चाहिँ दिन जरुरत थियो थिएन नि होइन?
दुख्यो अलि यसो त उर्मिला यहाँ राख त हात।
तर दिए पनि नदिए पनि कहिले पनि सुखी भने बनाउनु भएन। तिमीहरू हामीसँग खुसी छौ कि छैनौ? यो कुरो पहिलोचोटि भन त, तिमीहरू हामीसँग खुसी छौ छैनौ?
बोल्दा हामीले गर्दा है पीडा लागेछ कि म त
हाम्रो व्यवहारबाट, हामीले बोल्ने शब्दबाट, हामीले गर्ने माया अथवा हामीले गर्ने तिमीहरूलाई व्यवहार गर्छौँ नि जुन व्यवहार, त्यो व्यवहारबाट तिमीहरू खुसी छौ कि छैनौ?
भन म छुच्ची नै
नढाँटिकन भन्।
अब सोच्नु न, सोच्नु तपाईँहरू होइन, सबैजना सोच्नु, खुसी छैनौँ भने हामी किन यहाँ आउँथ्यौँ?
लाग्छ भने नि भने हुन्छ होइन बाबा? म त के भन्नु हो, वाक्कै हुन्छु
मेरो घर वरिपरि मेरो आफन्तहरू टन्नै छन्, त्यहीँ गएर बस्थ्यौँ होला।
हो नि।
मैले कतिचोटि भने, जहाँ जसले धेरै माया गर्छ, जसले धेरै केयर गर्छ र त त्यहीँ आउँछन् नि सबैजना बच्चाहरू होइन। म पनि अहिले बच्चै हो अनि म पनि अहिले सानै छु अनि त्यति कुरा बुझेको छैन। दाइ दिदीले राम्रो राम्रो कुराहरू गर, राम्रो राम्रो कुराहरू सिकाउनुहुन्छ, त्यही कारणले त म आएर बस्छु। दाइ दिदी छन् भनेर खुसी नभए म किन आउँथेँ, किन बस्थेँ? अनि एउटा कुरा, मेरो भाइ बहिनीलाई संस्था पठाए त मेरो खुसीले पठाए, तपाईँहरूलाई किन टाउको दुख्यो, किन पिर गर्नुहुन्छ? मेरो भाइ बहिनीले खान पाएनन्, मैले पैसा कमाएर मेरो भाइ बहिनीलाई खुवाउन पाइनँ, खुवाउन पाइनँ, लगाइदिन पाइनँ भनेर तपाईँहरूको घरमा त पठाएको छैन नि, किन टाउको दुखाउनुहुन्छ तपाईँहरू?
अझ म त यहाँ सलिना 1 महिना राखेर उता पठाउँदा चाहिँ यसलाई के भनेको, सलिना देऊ म पढाउँछु म राख्छु भनेको हो कि होइन उर्मिला?
भनेको।
उसले भन्यो
सलिनालाई उता लगेपछि नि दिदी रोइरहनु भएको थियो, सलुलाई यहाँ राखिदिनु भनेर।
1 महिना बसी यहाँ पोहोर साल,
म पनि बसेँ एक महिना।
पोहोर साल सलिना 1 महिना बस्यो। जाने बेलामा मलाई कस्तो नराम्रो लाग्यो होइन बाबा? अब भन्यो भने आफ्नो कहानी के सुनाउनु होइन, नसुनाम साथीहरू, मेरो मनमा के छ मलाई नै थाहा छ होइन।
र यो बच्चाहरूलाई कति गरेको छु भनेर फेरि मेगा रोए, सिम्पेथीको लागि रोए। म सिम्पेथीवाला होइन, सिम्पेथीको लागि रुने भए म टिकटकमा गएर साला र कुत्ता भनेर कराउने मान्छे होइन, फेरि बुझ्नु, चेपारो घस्ने मान्छेमा पर्थ्यो होला होइन बुढो। म सिम्पेथीको लागि कहिल्यै पनि रुँदिनँ र केही काम पनि म सिम्पेथीको लागि गर्दिनँ। बरु हो दाम नआए पनि नाम आउँछ कि भनेर त गर्छु, किनभने हो नि त कसैले केही काम गर्छ भने कि दाम चाहियो कि नाम त चाहियो चाहियो नि, चाहिएन त बुढो भन्नु त, कि दाम चाहियो कि नाम चाहियो।
चाहियो।
हो म यो बच्चाहरूलाई गरिरहेको छु, स्वार्थ छ। के स्वार्थ छ? एउटा स्वार्थ के छ भने ट्यालेन्ट छन्, तिनैजना ट्यालेन्ट छन् है। मुना पनि पढ्नमा ट्यालेन्ट छ, भोलि राम्रो गरी भने अब नभन्ली त्यो उसको ठाउँमा छ त्यो कुरा पनि। दाइ दिदीले पनि यति त गरिदिया हुन्, जुत्ता फाट्दा एउटा जुत्ता भने ल्याइदिया हुन्, ड्रेस किन्न ला भनेर पैसा दिएकै हुन्, कपी कलम भए पनि ल्याइदिएको हुन् भनेर सोध्छ कि भन्ने हिसाबले त गर्छु नि त। भोलि ऊ त राम्रो पढ्ने विद्यार्थी हो होइन, मेरो पनि कतै नाम लिन्छ कि मुनाले, अरू त मलाई के चाहियो र, दाम चाहिएन नि, दिदीले दाइले यति गरिदिया हुन् भनेर। र म त्यही भन्छु कि साथीहरू, अरू केही होइन, म सिम्प्याथीको लागि केही काम गर्दिनँ। सिम्प्याथीको लागि गर्ने भए चाहिँ म चाहिँ कसरी गर्थेँ भने भित्रभित्र कराउने, अनि क्यामेरा आउने बित्तिकै चाहिँ उर्मिला नानी मेरो त्यस्तो छ त छैन नि बानी, जस्तो छु तस्तो छु नि म है।
छैन छैन छैन।
तपाईँलाई कस्तो लाग्छ बुढो, म जस्तो छु त्यस्तै छु नि।
हो,
अनि उहाँले कति भन्नुहुन्छ कि मेगा यसरी नबोल, रियलमा नबोल, क्यामेरामा नबोल, तेरो बोली मैले पो बुझेको छु, त अलि चर्को स्वरले बोल्छस्, अरू नबुझ्नेले त बुझ्नुहुन्न नि त भनेर मलाई भन्नुहुन्छ क्या कतिचोटि। अनि मैले के भन्छु भने बुढो म आफ्नो खुसीलाई जिउने कि अर्काको खुसीलाई जिउने, म यस्तै छु, यसमै खुसी छु, तपाईँ खुसी हुनुहुन्न भनेर भन्छु। अनि उहाँले भन्नुहुन्छ नबोल्दे, अलि नरम भएर बोल्न सिक भनेर भन्नुहुन्छ क्या। अब बोली नै यस्तो छ त म गरौँ त के गरौँ त, नबनाएर बन्न सक्छु होइन। त्यही हो साथीहरू, अरू भन्नु केही पनि छैन र भगवान्लाई थाहा छ। त्यही भएर त मलाई भगवान्ले मिठै खाना मिठै लाउन दिनुभएको होला। यति अरूको लागि गरेको छु र त यति छिटै मलाई एउटा बिहान दिउँसो बेलुका खाना नपाउनेलाई खाना दिनुभएको होला। जे भने त्यही खान सक्छु म। सुनको डल्ला भने पनि म किनेर खाने पैसा छ मसँग, 2-3 वर्षलाई सुनकै डल्लै डल्लै खाएर बस्ने पैसा पनि छ मसँग, किनभने त्यो भगवान्ले दिनुभएको हो नि त मलाई त होइन। अरू कसैले त केही नदेख्दो रहेछ यहाँनिर त, जति गरे पनि। त्यही भन्न चाहन्छु।
जति गरे पनि कसैले नदेख्दो रहेछ, तर देख्न भने हाम्रो आत्माले देखेको छ, जसलाई हामीले दिएका छौँ त्यसको आत्माले देखेको छ है। यो कुरो हामीले कतिको सत्य बोलेको छौँ, कतिको झुट बोलेको छौँ भन्ने कुरो कि मलाई थाहा छ कि माथिलाई थाहा छ कि जसलाई हामीले गरेको छौँ त्यो व्यक्तिलाई मात्रै थाहा छ, अरूलाई त बाहिरबाट देखावटी होला होइन। अझै भन्नुहुन्छ भने यदि 10,000 रुपियाँ उसलाई महिना महिनामा आउँथ्यो, त्यो पैसा अहिले आउन बन्द भएको छ। त्यो बेलामा पनि यदि उर्मिलालाई हामीले आफ्नो तर्फबाट आर्थिक रूपमा सहयोग नगरिदिएको भए त्यति 10,000ले पनि पुग्नेवाला थिएन। तपाईँलाई याद छ, एउटा जोडी कपडा किन्नलाई उसलाई 3 जोड कपडा किन्नुपर्छ, अर्कोलाई 3 जोड, अर्कोलाई 3 जोड, 6 जोड कपडा, 9 जोड कपडा किन्दाखेरि उसको 10,000 रुपियाँ त्यहीँ सकिन्थ्यो होला।
हजुर,
भाडा खानु पर्यो, फी तिर्नु पर्यो, जुत्ता चप्पल, खाजा खर्च, पानी बत्ती कति छ कति छ तपाईँलाई थाहा छ?
10,000ले नि पुग्दैन।
ती पैसा कहाँबाट आउँछन्? उर्मिलाले काम गरेकी छ? छैन। उर्मिलाको सेभिङ छ? छैन।
500 भन्यो, 1000 भन्यो, 200 भन्यो, जति सक्छ बर्थडे भन्यो,
यहाँसम्म कि यतिसम्म कि हुँदा उसको घरमा यदि छैन भने पनि हामीलाई के लाग्छ थाहा छ? आज यसले नभएर पो अस्ति अब जाँदाखेरि किन घुर्काउँछ, किन भन्छन् मेघाले भने उर्मिलासँग गाडी भाडा त होला त, किन छैन भनी भनेर भने। उसँग छैन, उसले भन्छ सिधै दाइ मसँग गाडी भाडा छैन, दिदी मसँग गाडी भाडा छैन, गाडी भाडा पनि दिनु। दिएको छ, गाडी भाडा पनि दिएको छ।
दिनु भएको छ।
आए पछि सोधेको छ गाडी भाडा छ
आए पछि
मैले माग्छु, मैले किन माग्छु भने आश हुन्छ नि त, म अरूलाई माग्न जान्न नि त, यस्तो छैन दिदी, यस्तो छैन दाइ भनेर माग्छु, किनकि पहिल्यैदेखि गरिरहनु भएको छ, एउटा आश हुँदो रहेछ के मैले छैन भने दिनुहुन्छ कि भन्ने आश हुँदो रहेछ।
उर्मिला तसँग भनेर सोध्छ मान्छेले।
अब यहाँ त दिदीहरूले दिनुहुन्छ, उता पनि मसँग कहिले तरकारी खाने पैसा भएन भने म त्यो जानुका दिदीलाई माग्छु, दिदी 100 रुपियाँ दिनु, म यस्तो गर्नु पर्यो। यहाँबाट पनि मुना उता छ भने म यता छु भने 100 रुपियाँ गाडी भाडा दिनु दिदी, मुनालाई यता पठाउनको लागि भनेर म माग्छु, किनकि आश जोसँग आश हुन्छ नि जो व्यक्तिलाई धेरै आश गरिन्छ, जो मान्छेलाई धेरै आश र विश्वास गरिन्छ, त्यही मान्छेलाई पनि मात्रै माग्ने हो के जे कुरा पनि। त्यही भएर म अरूलाई माग्दिनँ।
साँच्चीकै
मैले दाइ दिदीलाई मागेको जति मेरो बाबुआमालाई पनि मागेको छुइनँ होला, त्यति धेरै विश्वास लागेर म माग्छु। मसँग आज छैन दिदी दिनु न, दाइ मसँग चक्लेट ल्याइदिनु न दाइ, मैले चक्लेट ल्याइदिनु भनेर कति भन्छु हो कि होइन दाइ? मैले आजसम्म मेरो बाबुआमालाई मलाई यो चक्लेट खानु मन लाग्यो ल्याइदिनु भनेर आजसम्म भनेको छुइनँ। म मेरो दाइ दिदीलाई चाहिँ माग्छु।
साँच्चीकै मैले यो भनिराख्नु पर्दैन दर्शक महानुभावहरू, मैले पहिल्यैदेखि भनिरहेको छु, यो फ्यामिली र यो फ्यामिलीमा कुनै पनि कहिले पनि हामीले यति यति सानो कुरामा पनि कहिले पनि फरक गरेनौँ।
म भन्छु के जसको मनमा पाप र जसको उयो हुन्छ, नराम्रो नियत हुन्छ, त्यही मान्छेले पनि सोध्छ के राम्रो मान्छेलाई, ओहो यो त यस्तो गर्ने मान्छे रहेछ भनेर।
यतिसम्म।
जो मान्छे नराम्रो हुन्छ, जसको नियतमा खोट हुन्छ, त्यो मान्छेले नै सोध्छ राम्रो मान्छेलाई पनि यो नराम्रो हो, नराम्रो हो भनेर बदनाम गर्न खोज्ने चाहिँ नराम्रै मान्छेले हो, राम्रो मान्छेले होइन।
यतिसम्म भन्न चाहन्छु कि मेरो पनि घरमा दिदीबहिनी छन् है, मेरो पनि दुईवटा दिदी देख्नुभयो होला तपाईँले, तिहारमा टिको लाउँदै गरेको दुईजना दिदी देख्नुभयो होला। उनीहरूलाई पनि आश छ होला भाइबाट, भाइले केही दिन्छ कि, भाइले केही बनाइदिन्छ कि, भाइले कमाएको छ कि, अलिकति मलाई केही दिन्छ कि भन्ने आश छ होला। तर मैले मेरी आफ्नै दिदीहरूलाई दिन सकेको छैन, तर मेरो आफ्नै बनाएर राखेका भाइ बहिनीलाई प्रत्येक बर्थडेमा, उसको बर्थडेमा मैले सुनको टप दिनुपर्ने जरुरत थियो? थिएन नि त।
यसको
यसको उर्मिलाको बर्थडेमा सुनको टप दिनुपर्ने जरुरत थियो? थिएन नि। तर हामीलाई के लाग्छ, उनीहरूको कारणले कता कता हामी पनि चिनिएका छौँ र उनीहरूलाई हामीले आफ्नो सरह मान्छौँ र उनीहरूले हामीलाई एकदमै माया गर्छन् भने त्यो मेरो लागि कुनै पनि ठुलो कुरा होइन के। प्रत्येकको बर्थडेमा केक काटेको हुन्छ, प्रत्येकको बर्थडेमा मासु खाएकै हुन्छ, प्रत्येकको बर्थडेमा जे भनेको छ त्यही पुरा भएकै हुन्छ, टिका लगाएर 1500 2000 दिएकै हुन्छ भने यी त नर्मल कुराहरू देखिन्छन् होला।
1500, 1000, 2000 दिएकै हुन्छ।
तर यी जोड्नुहोस् त, यी कलेक्सन गर्नु त खर्च कति हुँदो रहेछ, कति हुन्छ खर्च। अर्को कुरा पनि भन्छु म तपाईँलाई, अब सबै कुराको हिसाब किताब जनाउनु छ भने मेघा र म मात्रै बसेर यहाँ घरमा बस्थ्यौँ भने खाजा खानाको लागि दुईवटा चाउचाउ ल्याएर पुग्छ हामीलाई है, 20 रुपियाँ खर्च हुन्छ अथवा 20-40 रुपियाँ खर्च हुन्छ होला। तर चारजना आएपछि खर्च कति भयो बुझ्नुभयो, कति भयो होला?
पाँचवटा चारवटा चाउचाउमा पकाइ हुँदै हुँदैन।
त्यो चाउचाउको लागि मात्रै नगर्नुहोस्, त्यहाँभित्रका अन्य खर्चहरू त कति छन् कति छन् त्यो त केही पनि थाहा छैन हो। त्यही भएर यी भनेका हामीले आफन्त सम्झिसकेपछि त मैले यति खुवाएँ, मैले तँलाई यति दिएँ, मैले तँलाई यो गरेँ भनेर भन्न जरुरत थिएन। तर तपाईँको कारणले आज भन्दैछु म है, नभए अहिलेसम्म मैले कहिले पनि भनेको थिइनँ।
मामाहरू छ, मामाले फोन गर्नुहुन्छ, माइजूले फोन गर्नुहुन्छ, मैले आजसम्म 1 रुपियाँ दिएको छैन। मामा माइजूलाई दिँदैन, भाइहरूलाई त दिन सक्छु नि त म, होइन? माइजू पनि दङ्ग पर्नुहुन्छ, किन पर्नुहुन्छ, अस्ति फोन गर्नुभयो, सायद अलिकति रिसाएको जस्तो लाग्यो माइजूले। मेरो भिडियोहरू हेर्नुहुन्छ मेरो माइजूहरूले, मलाई थाहा छ होइन। माइजूले के भन्नुभयो भने, को हो भनेर नम्बर चेक गर्नलाई फोन गरेको भन्नुभयो क्या माइजूले। अनि त्यस्तो टाढाको जस्तो छु, उनीहरूलाई मैले यति नजिक राखेको छु क्या। मेरा तिनवटा तिनवटा भाइहरू छन् होइन, आफ्नो नभए नि मेरो मामा हो नि त, मेरो आमा पछिको मेरो मामा हो। मेरो मामाले मलाई हरेक कुरा सिकाउनु भएको छ, दिनुभएको छ होइन, हरेक कुरा आफूले नखाएर पनि, त्यत्र दुईवटा दुईवटा छोरा हुँदा पनि, गाउँमा बाटोको घर हुँदा पनि, 10,000 पनि 10,000, 20,000 पनि 20,000, 5,000 पनि 5,000, 7,000 पनि 7,000 गरेर गरेर पढाएको अथवा हुर्काएको अथवा मलाई चाहिएको बेलामा दिएको भनौँ न, पढाएको भन्दा पनि पुरै मामाकै पैसाले त म पढिनँ, तर मलाई चाहिएको म बिरामी भएर उठ्न नसक्ने बेलामा दिनुभएको छ क्या। तर मैले आजसम्म 1 रुपियाँ दिएको छैन। खानुभयो होला त 2-3 चोटि घर जाँदा त्यही मिठाई र स्याउ सुन्तला भाइ बहिनीलाई लगेको चाख्नु खानुभयो होला क्या। तर यो बच्चाहरूको लागि यति गरेको छु कि मैले, तर किन देख्दैनन् कि मान्छेले? म अचम्म पर्छु।
फोन गरी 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 कराउने, त फलानी यस्ती, त फलानी कि छोरी, त्यो मामु भनेर गाली गर्ने, म्यासेज टिकटकमा त्यस्तै गर्ने, कमेन्ट गर्ने रे।
राणी रे रन्डी रे।
हे भगवान्, त्यतिसम्म जरुरत हामीले मान्छे नै मारेको छैन भने क्या, नराम्रो शुद्ध गरेको छैन। तपाईँहरूले चाहेको यति हो, यो बच्चाहरूलाई नहेर भन्न खोजेको हो त? तपाईँहरूले भन्न चाहेको यो बच्चाहरूलाई पुग्यो नहेर भन्न खोजेको हो? यो बच्चाहरूको भलो देख्न नचाहेको हो तपाईँहरूले? यदि हो भने हो भनेर भनिदिनु होला, नभए फेरि अझै पनि आए, फेरि रोए, फेरि कराए, फेरि नराम्रै कुरालाई किन विषयवस्तु बनाएर भिडियो बनाए भन्नुहुन्छ भने दुःख लाग्छ के।
तपाईँले बिहानबाट साँझसम्म मरि मरि पसिना बगाएर काम गर्नुहुन्छ, तर साँझ जाने बेला तपाईँले न खाना पाउनुहुन्छ न पैसा पाउनुहुन्छ भने तपाईँको मन कस्तो हुन्छ? त्यो भइसक्दा पनि तर पनि हामीले भयो अझै इग्नोर गरौँ, नराम्रो कमेन्टलाई इग्नोर गरौँ गरौँ भयो भयो भन्दा त अहिले त यतिसम्म भयो कि इग्नोर गर्दा गर्दै नराम्रो कमेन्टलाई अहिले त फोन गरेर राडी रन्डी मुखभरिको जे पाए त्यही बोलेको छ।
राडी रे भन्नुभयो,
के को लागि? हामीले खर्च गरी पैसा आफ्नो सकी अरूलाई गर्ने अनि गाली चाहिँ हामीले खाने अनि जोइ टिङ्ग्रे यी कुराहरू त छोडिदिउँ, म त केही गर्नै चाहन्न यी कुराहरू।
जोइ टिङ्ग्रे, हजुरलाई जोइ टिङ्ग्रे
यदि अबको आइन्दादेखि मलाई लगभग लगभग अहिलेसम्म मेघालाई है 40-50 वटा भन्दा बढी कमेन्टहरू त्यस्तै नराम्रो आएको छ है, पर्सनल फोन म्यासेजहरू पनि आएको छ। अब भोलिको दिनसम्म पनि त्यसरी आयो भनेपछि जिन्दगीमै यो नसोच्नु, हिमेश र मेघाले कहिल्यै पनि कसैलाई सहयोग गर्दैनन्, बन्द, सहयोगको पुरै बन्द, पुरै बन्द गरिदिनेवाला छौँ।
फोनै नगर्ने,
किनभने यो धम्की पनि होइन, कसैलाई हामीले यो गरिदिन्छौँ भनेर हामीले कसैलाई अर्डर दिएको पनि होइन। गर्दा गर्दै केही पाइन्न भने किन जबरजस्ती गर्नु, पैसा सक्नु छ, समय बर्बाद गर्नु छ, गाली खानु छ, के पायौँ त? केही पायौँ? केही पनि पाएनौँ भनेपछि सबै कुरा बन्द गरिदिनेछौँ। हामीले कुनै घमण्ड गरेको पनि होइन, हामीले नगरे अरूले पनि थुप्रैले गर्नुहुन्छ होला, उहाँहरूले गरिदिनु होला होइन, तर हामी चाहिँ गर्नेवाला छैनौँ। हरेकबाट टाढा हुनेछौँ हामी, कसैलाई सम्पर्कमा आउने छैनौँ। हामी आफ्नै धुनमा जे जे गर्छौँ त्यही त्यही गर्नेवाला छौँ, कसैको नजरमा देखा पर्नेवाला छैनौँ। यदि त्यो चाहनुहुन्छ भने हो हामीले चाहेको यही हो, तिमीहरूले यही गर भनेर भन्नुहुन्छ भने हामी छोडिदिन्छौँ सबै कुरो। यो उर्मिलाको परिवारलाई पनि छोडिदिन्छौँ, योभन्दा अरू व्यक्तिहरू छन् सबैलाई छोडिदिन्छौँ हामी, कसैलाई हामीले साथ दिनेवाला छैनौँ। धेरै लामो कुरा गरिनँ म। यो महिनाको भाडा, अघिल्लो महिनाको भाडा पनि दिएकै हो उर्मिलालाई, यो महिनाको भाडा पनि जति छ तिम्रो भाडा जति छ यो पैसा त्यति छ नानी। 2 महिनाको भाडा भयो, मैले अस्तिको 1 महिनाको भाडा दिएँ, यो अर्को महिनाको भाडा यो देखाउनको लागि होइन फेरि, किनकि अस्तिको भिडियोमा मैले भाडा दिँदा देखाइनँ, तपाईँले त केही पनि थाहै पाउनु भएन।
राम्ररी हामीले केही भनेनौँ, देखाएनौँ, भाडा दे मात्रै भन्यौँ, अनि हामीलाई कराउन थाल्यो फेरि।
तर आज चाहिँ म देखाएरै दिन्छु। तपाईँ आएर दिन सक्नु भएको छ, तपाईँले 1 महिनाको भाडा दिनुभएको छ, मलाई कराउने मान्छेले, मेघालाई कराउने मान्छेले 1 महिनाको भाडा तिर्न सक्नु भएको छ, मैले भर्खरै 2 महिनाको भाडा तिर्दिँदैछु, देखाउनको लागि होइन। र देखाएँ पनि के भयो त, भाडा त तिरियो नि त उसको। ल
कमेन्ट मात्रै गरेर बेस्या र रन्डी भालु त भनेनौँ नि हामीले।
होइन, धेरै कमेन्ट गर्छन् कि एक राम्रो काम गरेको मान्छेलाई नराम्रो नराम्रो कमेन्ट गर्दाखेरि चित्त दुख्छ के, किनकि हाम्रो पनि तपाईँहरूको जस्तै मन हो। हामीलाई जस्तै अरूले तपाईँहरूको छोराछोरीलाई भन्ला रे, तपाईँहरूलाई भन्ला रे, कस्तो चित्त दुख्छ। तपाईँहरूको जस्तै मन हो हाम्रो पनि। त्यति साह्रो चाहिँ कसैले पनि नभनिदिनु होला। अनि एउटा कुरा, उर्मिलालाई यतै कोठा खोजेर बस भनेर अहिले मेघाले पाउने भएर भन्यो हिमेशहरूले भनेर भनेछन्।
बच्चा पाउने भएर भन्यो भने खानु।
त्यो पनि होइन, दाइ दिदीले कहिले भने पहिल्यै भन्नुभएको थियो, पहिल्यै भन्नुभएको थियो, म किन सरिनँ भने मुनाको स्कुल टाढा हुन्छ, यता नजिकै, यता दाइ दिदीसँगै बस्यो भने यस्तै हुन्छ भनेर।
दिदीले पहिल्यैदेखि मलाई स्कुलकै लागि भन्नुभएको थियो।
अस्ति दाइ दिदी बिरामी हुनुभयो, मैले थाहा पाइनँ, नजिकै बस्यो भने थाहा हुन्छ, म बिरामी हुन्छु, दाइ दिदीले थाहा पाउनुहुन्न, नजिकै बस्यो भने ओहो यो बिरामी भएछ, ओहो यसलाई यस्तो भएछ भनेर ती नजिकै बस्यो भने भेट्न आउन पाउँछ होइन दिदी, भेट्ने कुरा गर्ने हुन्छ भनेर नजिकै आएर बस भनेर पहिल्यैदेखि भन्नुभएको। सलुहरूलाई संस्थामा लगेर राख्नुभन्दा अगाडिदेखि नै भन्नुभएको थियो दाइ दिदीहरूले। म चाहिँ त्यहाँबाट सरिनँ, यता बसिनँ, मुनाको स्कुल टाढा हुन्छ, मलाई काम नजिकै भए पनि मुनालाई टाढा हुन्छ कि। मुनाले के भन्यो भने कति स्कुल फेर्नु, यत्रो उमेर भइसक्यो, 15 वर्ष भइसक्यो, भर्खर 4 कक्षामा पढ्दैछ, स्कुल टाढा हुन्छ, धेरै स्कुल फेऱ्यो भने मलाई पढ्नलाई गाह्रो हुन्छ भनेर मुनाले त्यस्तो भनेको भएर यता नसरेको के, त्यही कारणले। अनि धेरै मान्छेहरूले नराम्रो सोच्नु भएको, दिदीलाई दिदी पाउने भएर दिदीले बच्चा पाउँछ, बच्चा स्याहार्नको लागि उर्मिलालाई नजिकै राख्ने भनेको भनेर धेरैजनाले भन्नुभएको छ।
टाढ।
मलाई चाहिँ म यसरी बोल्ने मान्छे नै होइन, मलाई धेरै चित्त दुखेको छ, अस्तिदेखिबाट धेरै चित्त दुखेको छ। मान्छेहरूलाई भिडियो बनाउँछौँ, टिकटक बनाउँछौँ, आफ्नो खुसीको लागि बनाउँछौँ, तपाईँहरूले हेर्नुपर्छ भन्ने जरुरी नै छैन। तपाईँले हेरिदिनु पनि भनेको छैन, आफ्नो खुसीले बनाएर आफ्नो मोबाइलमा आफूले पोस्ट गर्ने आफ्नो खुसीले बनाएर। तपाईँहरूलाई हेर्नै पर्छ भन्ने जरुरी नै छैन। तपाईँहरूले लाइक कमेन्ट गर्नै पर्छ भन्ने जरुरी छैन। हाम्रो भिडियो तपाईँहरू बाटोमा हामी मन नपरेको मान्छेहरू बाटोमा हाम्रो भिडियो आउँछ भने तपाईँहरूले त्यो ब्लक गरिदिनु होला, नहेरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
ओके।
तर धेरै मान्छेले मलाई यति नराम्रो भनेको छ कि मलाई यति धेरै चित्त दुख्ने गरी भन्नुभएको छ।
मलाई पनि नराम्रो लाग्यो एउटा कमेन्ट देखेर चाहिँ।
नराम्रो भयो।
के चाहिँ?
यस्तो रे के मम्मीको कुरा किन निकाल्नु है, मलाई एकदम दुःख लाग्छ क्या है।
यस्तो भने
जडियाको छोराछोरीलाई पालेको छ त, त्यसलाई बोलाएर ल्याउनु न भनेको थियो कि।
जडिनीको छोरीलाई पालेको होइन, किन आएनन् भनेर यस्तो भन्नुभयो।
अब मम्मी गइसक्नु भयो त अब हामीले के गर्नु त है, गइसक्यो मान्छेको घरिघरि किन कुरा निकाल्नु होइन।
हो, धेरैले आफ्नो तर्फबाट तब लेख्नेले त मजाले लेखिदिनुहुन्छ, मनभरिका लेखिदिन्छ, तर त्यो लेखेका
अनि पढ्ने मान्छे सुन्ने मान्छेलाई गाह्रो हुन्छ नि त।
त्यो लेखेको शब्दहरूले मान्छेको मनमा ठेस नपुगोस्, तपाईँहरूले राम्रो राम्रो कुरा गरिदिनु होला भन्न चाहन्छु। त्यस्तो नराम्रो शब्दहरू तपाईँहरूको लागि राम्रो र मजाक हुन्छ भनेर लेख्नुभयो भने पनि अरूको मन
मैले त के भन्नु कि मम्मीले रक्सी खान्छ नि त के भयो, जडिया सडिया त भन्ने कुरै थिएन नि।
छैन। हो,
जसले पनि खान्छ अहिले हेर्नु न, जसले पनि खान्छ रक्सी त जडिया भनेर हुन्छ त सबैजनालाई। रक्सी नखाने कोही छैन हौ यहाँनिर, जसले पनि खान्छ।
भए पनि आफूभन्दा टाढा भइसकेको मान्छेलाई नाम लिएर त्यसरी अर्काको चित्त नदुखाउनु होला।
टाढा भइसक्यो मान्छेलाई होइन, रक्सी नखाने मान्छे कोही छैन। अब सबलाई जडा भनेर त हिँड्नु भएन नि होइन।
अनि अहिलेको जमानामा जाँड रक्सी नखाने मान्छे को र? दिनभरि त्यहाँ बाहुनले दिनभरि गएर पूजाआजा लाउँछ, मन्दिरमा बस्ने पुजारी त दिनभरि पूजाआजा गरेर बेलुका गएर मासु रक्सी खान्छ, हामीले देखेको कुरा। तपाईँहरू नराम्रो नगरिदिनु होला, नराम्रो नभनिदिनु होला।
त्यही भएर मैले भन्दैछु, मैले भने नि तपाईँहरूलाई एउटा रमाइलोको लागि, एउटा मजाकको लागि लेख्नुहुन्छ होला, आफ्नो खुसीको लागि लेख्नुहुन्छ होला, तर त्यो लेखेको कुराले त्यो व्यक्तिको घर परिवार, त्यसको जीवनमा कतिको असर पर्छ या पर्दैन भनेर त्यो सोचेर मात्रै लेखिदिनु होला।
मान्छेको मनमा
नभए केही पनि नलेखिदिनुहोस्, लेख्न पनि जरुरत छैन होला नि त, हेरिदिए पुग्छ होला, मनमा नै सोच्नु ए फलानु यस्तै रहेछ, फलानु यस्तो रहेछ भनेर सोचिदिनुहोस्। तर लेख्न जरुरत छ त? लेख्न जरुरत छ भने ती दुई चार शब्दमा पनि नराम्रो लेख्नु भएको छ, नराम्रो हुने पुष्टि नै गरेर लेख्नुहोस् के त यसरी नै नराम्रो भएस् अथवा नराम्रै भएस्, ल मैले चाहिँ तँलाई नराम्रो भनेको यो यो कारणले, मेरो नम्बर यो हो, म तँलाई नराम्रो भन्छु, केही भएमा नम्बर दिनुहोस् कि हामीलाई, पुरै लेखेर दिनुहोस्।
कन्ट्याक्ट नम्बरै दिएर तैँले खाइस्, नम्बर माग्न पनि दिँदैनन् फेरि, दिनु न कुरा गरौँ कति खाएछु भन्दा नि।
मान्छे अब तपाईँहरूलाई मान्छेहरूको टिकटकको कमेन्टमा गएर कराएपछि त सबैजनाले राम्रो भन्छन्, सबैजनाले हेर्छन् भनेर कमेन्ट गर्नुहुन्छ नि, त्यसरी होइन। आउनुहोस् कि यहाँ अगाडि आएर हामी जसरी फेस टु फेस बसेर कुरा गर्नुहोस्, के नराम्रो भयो, केमा नराम्रो भयो, केमा चाहिँ कति चाहिँ गल्ती भएछ भनेर भन्नुहोस् कि भने फोन नम्बर दिनुहोस्, फोन गरेर कुरा गर्दा पनि हुन्छ होइन दिदी? नराम्रो कसैले नराम्रो नभनिदिनु होला। तपाईँहरूलाई कहिले भलो हुँदैन। म एकदम भित्री मनदेखिबाट यति धेरै चित्त दुखेको छ मेरो। भगवान्ले मलाई र मेरो परिवारलाई हामीलाई नराम्रो भन्ने मान्छेले भगवान्ले कहाँ जतासुकैको बाटो थुनिदिउन्, तिनीहरूको कहिले भलो नहोस्। मलाई कति चित्त दुख्ने गरेर भनेको छ, तिनीहरूको कहिले भलो नहोस्। ईश्वरले तिमीहरूको भएको पनि सबै पानी बगेर, खोलामा पानी बगेर गएको जत्तिकै जाओस् तिमीहरूको।
एउटा बाउआमा जिउँदै भए तापनि टुहुरो जस्तै भएका भाइ बहिनीलाई ल्याएर पाल्नु गल्ती हाम्रो रहेछ, हामीले अहिले बुझ्दैछौँ होइन। उनीहरूलाई उनीहरूको जिन्दगी कस्तो थियो, हिजोको दिन कस्तो थियो, त्यो जिन्दगीबाट उतारेर आज राम्रो भविष्य देखाउनु अझै अर्को ठुलो गल्ती रहेछ र उनीहरूको सुख दुःखमा साथ दिनु झनै ठुलो गल्ती रहेछ र बहिनी बनाएर
घरको नजिकै आएर बस, केही पऱ्यो भने हामी हेर्छौँ भन्नु गल्ती रहेछ।
झन् गल्ती रहेछ,
काम गर उर्मिला, अरूको भर पर्नु हुन्न नानी, 5-6 हजार त म पनि दिन सक्छु तँलाई महिनामा, तर त्यसले के गर्छस्, रुम भाडा तिरेर हुन्छ? कमाउने बानी लाग्यो भने त आफै राम्रो हुन्छस्, त्यो तेरो बानी एउटा ठेला गरिस् भने नि म आफै लगानी गरिदिन्छु, तेरो राम्रो हुन्छ। तैँले आज 5,000 कमाइस् भने भोलि अर्को महिना 10,000, तँलाई हिसाब किताब बढ्दै जान्छ, कन्फिडेन्ट लेभल बढ्छ भन्नु त्यो पनि हाम्रो गल्ती रहेछ।
गल्ती नै रहेछ।
केही भन्नु नहुँदो रहेछ। अब म के भनौँ उसलाई, अब म प्यारेन्ट्स हो, तपाईँले गार्जेन हो मेघा र हिमेश भने त मैले त उसलाई भन्नै पर्यो फेरि।
चुप लाएर महिनामा 5000 4000 दिएर त उसको जिन्दगी सधैँ टर्दैन। मैले त दिउँला सधैँ, अब मलाई दिउँला मैले, तर उसको जिन्दगी टर्दै टर्दैन त्यतिले।
5000ले जिन्दगी त कसैको पनि टर्दैन नि त अहिले त। क्षणिक भरको लागि मात्रै होला। हामीले त उसलाई आत्मनिर्भर बनाउन चाहन्छौँ, आफैले कमाओस्, अझै बढी कमाओस् भनेर भन्नु त्यो पनि गल्ती रहेछ। राम्रो बाटो हिँड नानी, नराम्रो नहिँड भन्नु त्यो पनि गल्ती रहेछ। र नानीहरूलाई घरभित्र ल्याउनु पनि गलत रहेछ। अब घरमा खाना पुगेन, उसलाई अलिकति भए पनि सजिलो होला काम गर्न, मनिष र सलिनालाई लगेर संस्थामा राखौँ त काम गर बहिनी पढ्छ भनेर भन्नु पनि गल्ती रहेछ होइन। धेरै कुराहरू गल्ती रहेछन्, बल्ल हामीलाई महसुस हुँदैछ होइन। अझै पनि महसुस होस् के के गल्ती गरेका रहेछौँ, ती सबै कुरालाई हामी ल्याएर आउनेछौँ र एकचोटि देखाउनेछौँ। अझै पनि यस्तै हुन्छ भने अब सबै कुरा बन्द।
धेरैजनाले नराम्रो भनेको छ। म यसरी अरूलाई नराम्रो होस् भन्ने मान्छे नै होइन। मलाई कति नराम्रो भन्दाखेरि पनि मैले अरूलाई जवाब फर्काउँदिनँ थिएँ। मलाई अहिले चाहिँ धेरै चित्त दुखेको छ। मेरो भित्री मनदेखिबाट तपाईँहरूलाई सराप्छु कि मलाई नराम्रो, मेरो परिवारलाई नराम्रो भन्ने मान्छे मेरो भित्री मनदेखिबाट भन्छु म।
झन् हामी उसलाई
कहिले भलो नहोस्, कहिले नपुगोस् तपाईँहरूलाई, मान्छेले गरेर खाएको मान्छेलाई राम्रो होस् भनेको नहुने रहेछ तपाईँहरूलाई। कुकुरले बाँदरले आफ्नो पनि घर बनाउँदैन, अर्काको पनि घर भत्काइदिन्छ भने जस्तै राम्रो होस् भन्ने मान्छेहरूको एकदम नराम्रो गर्नुहुन्छ। तपाईँहरूलाई कस्तो नराम्रो होस् न।
यहाँ रोएर फेरि अझ आँसु देखाए भनेर भन्छन्। अझ यो आफ्नो पीडा पनि व्यक्त गर्न पाउँदैन नि फेरि अहिले मान्छेले त। यसरी आफ्नो पीडाहरूलाई मलाई दुःख लाग्यो, मलाई चित्त दुख्यो भनेर कुनै कुराहरू भन्न पाए भनेपछि अनि आउँछ आउँछ, कसैको छिट्टो हत्तै आउँछ, कसैको आउँदैन, कोही एकदमै कठोर हुन्छ, कोही भित्रभित्र रुन्छ, कोही बाहिरी देखावटी रुन्छ, तर आफ्नो फरक छ।
हिमेश सरको आँखामा आँसु नै आउँदैन, मेरो आँखामा आँसु आउँछ, हुन्छ त्यस्तो।
तर आँसु आयो, आँसु देखायो भने पनि फेरि अझ अर्को ठुलो भनेर भन्नु होला। तर केही पनि हुनेवाला छैन। आफ्नो पीडा जसले पनि व्यक्त गर्न पाउँछ र चाहन्छ र व्यक्त गरिरहेका छौँ। यतिखेर मुनाले भनेको आफ्नो पीडा व्यक्त गरी, उर्मिलाले आफ्नो गरी, मेघाले आफ्नो भने, मैले आफ्नो भने, तपाईँको पनि आफ्नो छ।
अब आफ्नो पीडा पनि यसरी भन्न नपाउने, गर्न नपाउने भए त अब के गर्नु त है हामीले?
त्यही त, के गर्नु तपाईँहरूको लागि, के गर्नु, तपाईँहरूले आएर गरिदिनुहोस्। अझै पनि हामीले राम्रो, हाम्रोभन्दा अझै राम्रो एकदमै उत्कृष्ट गर्न सक्नुहुन्छ भने आउनुहोस्, के welcome. हामीले मात्रै गर्नुपर्छ भन्ने पनि छैन, आउनुहोस् र गर्नुहोस् भन्न चाहन्छु। बाँकी मैले धेरै केही पनि भनिनँ, केही छ कसैलाई भन्नुपर्ने?
मलाई भन्नुपर्ने चाहिँ अरू के छ भने होइन, सबै कुरा हामीले चाहिँ गल्ती गरेका रहेछौँ होइन। जस्तै अब बाहिरबाट पैसा पठाएर के हामीले खानु, हामीले जम्मा गरेर खान्थ्यौँ भने त बाबा हामीले भात खाएको भिडियो हालेर हाम्रो रुम भाडा तिर्न होइन, यिनीहरूलाई दसैँ आउँछ एक जोर लुगा दिउँ, बर्थडे आउँछ एक जोर लुगा दिउँ, केही गरिदिउँ, 1500 2000 दिउँ भन्नलाई रुम भाडा तिर्न हामीले भात खाएको भिडियो हालेर बस्नु पर्थेन नि त। अरूले पठाएको पैसा त ड्याङ ड्याङ खातामा जम्मा हुन्थ्यो त, हाम्रो त हुँदो रहेछ त होइन।
मजाले मजाले
हामी यसरी बस्न पर्थेन त। कसलाई रहर हुन्छ साथीहरू दिनदिनै भात खाएको भिडियो हाल्न रहर कसैलाई पनि हुँदैन।
मेहनत गर्न कसैलाई रहर हुँदैन, त्यत्तिकै आउँछ भने।
त्यत्तिकै आउँछ भने दिनदिनै मेहनत गर्न रहर कसैलाई पनि हुँदैन। किनभने त्यही भात खाएको भिडियो, त्यही भ्लग्स बनाउन पनि हामी बिहान भात खाने बित्तिकै दिउँसभरि लाग्छ हामीलाई, हाम्रो माइन्ड खर्च हुन्छ त्यसको लागि। के गर्ने होला आजको भ्लगिङ, बाहिर जाने होला कि घरमा गर्ने होला कि के गर्ने होला त, दर्शकहरूलाई एन्टरटेन, हाम्रो राम्रो चाहनेहरूलाई चाहिँ एन्टरटेन पनि दिनु पर्यो भनेर हाम्रो दिमाग खर्च हुन्छ, दिउँसभरि टाइम लस्ट हुन्छ, खिचेर मात्रै भएन, एडिट गर्नु पर्यो, सबै गर्नु पर्यो होइन, सबै खर्च हुन्छ। र हामी त्यसरी अरूले पठाएको पैसा डङ डङ राख्न पाउने भएको भए त हामी यति मेहनतै गर्दैनथ्यौँ क्या। तपाईँहरूले त्यो हिसाबले नै बुझ्नुपर्छ। र मैले केही रकम कमाएको छु भने मैले दिएको पनि छु क्या। जब म टाइम्स खबर चलाउँथेँ नि, मसँग 1 रुपियाँ ब्यालेन्स थिएन क्या। जब मैले टाइम्स खबर चलाउँदा विभिन्न ठाउँ जान्थ्यौँ हामी, कस्तो दुःख देख्थ्यौँ, कसैलाई 2000, कसैलाई 4000, कसैलाई 5000 दियो, जाबो महिनामा 60 70 80 हजार आउँथ्यो। महिना पुग्दा त हामी त यही सानो, आज लाएर रहेछु, मेरो मामाले बनाइदिएको त्यो सानो सिक्री चाहिँ त्यही राखेर 5000 डिकमा राखेर हिँड्नुपर्ने स्थिति आउँथ्यो क्या, आएको छ क्या मलाई। त्यस्तो मनको मान्छे हो क्या साथीहरू म। आजसम्म तपाईँलाई म त्यो भिडियो पनि मेरो कलेजमै गएर देखाउँछु। मलाई मान्छेको दुःख पीडा, गरिब भनौँ न केही नभएको मान्छेको दुःख पीडा दिन सहन नसकेर कलेजमा तिर्न पठाएको 30-35 हजार फी मैले मान्छेलाई दिएको छु क्या, बिचरा रोएर कराएर दुखीलाई दिएको छु। त्यस्तो मान्छे हो। मैले आजसम्म कलेजको सर्टिफिकेट निकालेको छैन मेरो ब्याचलरको।
त्यही भएर मान्छेले मलाई हेप्छन् क्या। ब्याचलरको सर्टिफिकेट अहिले पास भए थाहा छ, सरले भन्नुभएको छ होइन, तर मैले निकाल्न सकेको छैन। किन? मेरो मन कमलो छ। आज सरहरूलाई पनि थाहा भयो होला, मेरो भिडियोहरू हेर्नुहुन्छ, मलाई थाहा छ, शिव सर, मेरो कलेजको म्यामहरू ब्याचलरको। म त्यतिसम्म कोमलो मनको मान्छे हो क्या। म सिम्प्याथी होइन, म एकदमै कोमलो मनको मान्छे हो। जो कसैले पनि केही दुःख देखायो भने आफू मेरो हातमा लगाएको 6 आनाको पञ्चरत्न बाला निकालेर दिएको छु मैले। हातमा लगाएको 6 आनाको पञ्चरत्न बाला निकालेर दिएको छु। मेरो मन कस्तो होला मान्छेले दुःख पायो भनेपछि। ऊ हिमेश सरलाई नै थाहा छ, सुरु सुरुमा हिमेश सरसँग सङ्गत गर्दा पनि उहाँले मेरो सिक्री बेच्न दिनुहुन्थेन क्या। नबेच, बेच्न हुँदैन, बेच्न हुँदैन, उस्तै भने त बेच्दै। म कसैको दुःख देख्न नसक्ने मान्छे। हामी दुईजना अरूलाई सहयोग गर्ने गर्ने, खान पैसा हुन्थेन, अनि बेचौँ भन्दा बेच्नु हुँदैन, बरु डिकमा राखौँ भन्नुहुन्थ्यो क्या। त्यतिसम्मको मान्छे हो। यो बच्चाहरूलाई गर्नु पनि छ आफूले। घरमा झन् पहिला लकडाउनको बेलामा त 4-5 महिना यिनीहरू यहीँ बस्या होइन, आएर यहीँ बस्या हो। यो बच्चाहरूलाई राख्दाखेरि बिचरा सानोमा खान नपाएर होला, यो बच्चाहरूले यति यति खान्छ, यति यति 10 दिनमा एक बोरा चामल सकिन्छ 25 किलोको। यसले त्यो दुईजना भाइ बहिनी भएको भए कसरी पाल्थ्यो? 10,000ले के हुन्छ? अर्काले दिएर हुन्छ, धेरै सपोर्ट हुन्छ, तर चारजनालाई के हुन्छ भन्नु त? अर्काले दिएर 10 दिनमा 25 किलोको चामल सकिनु भनेको दुई दुई 6,000 त त्यत्तिकै सकियो त्यहाँनिर चामलै मात्रै। दाल खानु पऱ्यो, भाइ बहिनीलाई तिनजनालाई स्कुल पढाउनु पऱ्यो, बुक किनिदिनु, किताब, ड्रेस, कहिले मोजा फाट्छ, कहिले जुत्ता च्यातिन्छ, दाल किनेर दाल भात खुवाउनै पऱ्यो होइन। त्यो हो क्या साथीहरू, म चाहिँ एकदम कोमलो हृदयको मान्छे हो। म आफ्नै कुराहरू भन्दैछु होइन, एकदम मैले धेरैलाई गरेको छु। आफ्ना केही बेचेर हुन्छ कि केही भएको, आफूसँग स्यालेरी आएको पैसा हुन्छ कि कलेज नतिर। मेरो ब्याचलरको म पास भएको छु भनेर अस्ति हिमेश सर र म पनि गयौँ 3-4 महिना अगाडि, पास भएको छौ भन्नुभयो, तर सर्टिफिकेट ल्याउन पछि हाम्रो के के भएर गएन। अब म 2-3 दिनमा जाँदैछु के साथीहरू। म भनेको त्यति कोमलो हृदयको मान्छे, आफू नखाएर नि अरूलाई दिने, that's it, अरू केही भन्नु छैन।
ओके, अब मैले सबै कुरो तपाईँहरूलाई तपाईँहरू माझ राखेको पनि छौँ, सबै कुरो भन्यौँ, सबैले आफ्नो कुरा गऱ्यौँ। अब बुझ्ने र नबुझ्ने बाँकी जिम्मा तपाईँको रहेको छ। अब आजको भिडियोको हामी प्रतीक्षामा छौँ, तपाईँहरूको प्रतिक्रिया कस्तो आउँछ त्यही प्रतिक्रिया अनुसार नै हामी अगाडि बढ्ने घोषणा गर्दै यही नै भन्न चाहन्छु। हस्, thank you so much, नमस्ते।